सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग सुरु गरिसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ यी थोत्रे छाता ओढेर गोठाला गर्दैछु। आज चाहिँ खासै भैँसी चराउने खालको दिन चाहिँ भएको छैन साथीहरू। पानी परेर पानी परेर चुचुचुचुचु जाडो भइरहेको छ साथीहरू। त्यही पनि म घाँस ला सरी घाँस होइन, भैँसी चराउँदैछु। भैँसीहरूलाई चाहिँ हेर्दैछु। घरको माथि पानी परिरहेको छ र आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै हुनेछ साथीहरू, हेर्दै गर्नुहोला है त भन्दै सेवा। लौ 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 हेर न त यिनीहरूले घाँस चोरेको, बाफ्रे ए चोरका सन्तान हो। यो बाटोदेखि उँधो चाहिँ हाम्रो हो, यता उँभो चाहिँ यता छोराहरूको हो। अनि यता उँभोको घाँस पो यिनीहरूले त चोर्दो रहेछ आमा छोराले त। थाहा आँखामा के पस्यो हो। अनि नि साथीहरू पानी परेर यस्तो भइरहेको छ। यहाँ तल चाहिँ हाम्रो घर, अनि यस्तो भइरहेको छ नि पानी परेर साथीहरू। यो सधैँ म हिँड्ने बाटोहरू नै हो। पानी परेर पानी परेर केही छैन साथीहरू, केही छैन। के गर्नुपर्ने होला? राम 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 राम। अनि यिनीहरूले चाहिँ यहाँ घाँस चोर्दैछ रहेछ। अब एकछिन चराउँछु अनि बान्छु। भुँडी नि ठुलो अगाइसकेको छ मेरो भैँसीको साथीहरू। साथीहरू के गर्नु, गाउँले जीवन दुःख गर्नै पर्यो। चिसो छ, टोपी पनि यो गतिको भइरहेको छ साथीहरू। अनि म चाहिँ गोठाला गरिरहेको छु। चिसो न चिसो छ, चिसो न चिसो, पुरा चिसो भइरहेको छ। थोत्रे टोपी लगाएर म चाहिँ गोठाला गर्नु आएको छु। गम्बुट लगाएर, नत्र भए सर्प जुकाहरूले खाने चान्स धेरै हुन्छ नि त। त्यही भएर म चाहिँ गम्बुट लगाएको छु, टोपी ज्याकेट छाता लिएर आएको छु। अनि आज मेरो दिनभरिको काम भैँसी चराउने मात्रै हो, तर केही छैन, म एकैछिन चराउँछु अनि बाँधिदिन्छु, घर लग्छु। यहाँ नै चाहिँ साथीहरू सिल्टिमुर दबाई फलेर नि पाकिसकेछ। अनि कस्तो हात हलियो मेरो। अनि यता उतातिर किम्बुको बोटहरू छ। हाम्रो भैँसीको ठुलो भुँडी अगाइसकेको छ। पानी झरी नभनी चर्छ यिनीहरू त। राम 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 राम। पानी पनि भन्दैन, झरी पनि भन्दैन। कालधने, हामी चाहिँ कालधने भनेर बोलाउँछौँ कि यो भैँसीलाई चाहिँ। है चढ्दैछ हाम्रो भैँसी। आज यिनीहरूलाई यतै चराउनु पर्यो भनेको के हुन्छ हुन्छ, उभै जानु खोज्दैछ यिनीहरू। ठिकै छ, गयो भए पनि चराएर ल्याउँछु म एकचोटि खाएको घाँस चाहिँ। यो चल्ला चल्ली कुखुराहरूको एउटै कुरा चाहिँ मलाई मन नै पर्दैन के। पानी पर्दाखेरि चाहिँ सापाक सुपुक लुकी जाने, पानी अलिअलि रोकिनु बित्तिकै मल कोटाउने, बारी कोटाउने, नाना औरी गर्छ के कुखुराहरू पनि। अचम्म छ बा। आया हो साथीहरू, पानी परेको छ, बाटो यस्तो हिलो छ, अब झन्डै लडे। अनि यस्तोमा नानीसँग पानी झरीमा गोठाला गर्नुपर्छ, साह्रो छ नि हौ। बाटोको गति यस्तो छ। आया हौ, नानी र म चाहिँ अनि यसरी अनि नानी र म चाहिँ गोठाला आएको, पानी झरीले गर्नु नदिला जस्तो छ गोठाला पनि साथीहरू। उधै पो चरोस् है भनेको त यहाँ माथि पो आएर चढ्नु बसेको रहेछ सालाहरू त। यो चाहिँ सानो खोल्सा पनि छ। पानी परिरहेको छ झमझम झमझम झम। अनि यो दुईटा त यता पो चढ्नु आइगइहालेछ। तिमीहरू दुईटा त यहाँ माथि पो आयो, उतै चढ्नु पर्दैन सालाहरू। मुखमा फेरि साला केही आउँदैन गाइज लोकहरू। अनि यहाँ चाहिँ के रोप्नु भएछ फेरि, नयाँ नयाँ छ। राम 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 साथीहरू, पानी झरी नभनिकन यो दुईटा चाहिँ चरेको। अरे बाफ्रे, यहाँ हेर्नु न, के पानी के झरी। यताको भ्यू देखाउँदाखेरि चाहिँ यस्तो छ साथीहरू, हराभरा हरियो मकैहरू छ। अनि अब म एक घन्टा मात्रै चराउँछु यिनीहरूलाई। नानी आफू चाहिँ बोकेर कात गलिसक्यो गाइजहरू। नानी चाहिँ पानी थाप्दै खेलाउँदै अनुहार धुँदै छाताको पानी त्यसरी गर्दै खेल्दैछ। मैले चाहिँ बोकिराखेको छु, पुरा कुम गलिसक्यो, कात दुखिसक्यो। आकन छोरी। अनि के गर्नु साथीहरू, घरमा नानी हेरिदिने मान्छे भएको भए म सिङ्गल आउने थिएँ। नानी हेरिदिने मान्छे नभएर डबल आउने हुँदाखेरि गाह्रो स्थिति। यही बेला जुकाले नै खान्छ के। अनि यसरी पानी परिरहेको छ, छाता ओढेर अब यिनीहरूको पछि पछि पल्लो पारी पुग्नु पर्नेछ। योहरू अब चाहिँ पल्लो डाँडा जाँदैछ। अनि यिनीहरूको पछि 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 हिँड्नु पर्नेछ म चाहिँ साथीहरू। घाँस चोरेको है यिनीहरूले, भुइँको घाँस टिपेर खानु अल्छी गरेर माथि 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 आकाशतिरको मात्रै घाँस खानु खोज्छ बे यिनीहरू। यहाँ नै जुका पनि ढाडिएछ। यता आइज, यहाँ जुका छ। झिकिदिनु पर्यो भनेको मान्दै मानेन, मुखैमा जुकाले टोकिराखेको रहेछ। बाफ्रे, झिकिदिनु पर्यो। ए आइज ल, ल यी जुका छ, आइज यो यही ल ल ल। यहाँ जुका छ। आमामामा साथीहरू, कम्ता चाम्रो छैन हौ यो जुका त। अनि ए जुका त थोडा चाम्रो छैन बाफ्रे। साथीहरू, एउटा जुका चाहिँ टिपिदिनु भ्याएँ, यो ह्यान्डसम छ नि। अर्को चाहिँ मैले झिकिदिनु भ्याएको छुइनँ, सकिनँ, मानेन। अब अहिले म झिकिदिन्छु जुकाहरू पनि। पानी झरीमा चरेको बिचरा बिजोक हौ यिनीहरू पनि। अघि चाहिँ साथीहरू एउटा मात्रै जुका झिकिदिनु सफल भएँ म, अहिले चाहिँ म अर्को पनि झिकिदिन्छु। अप्ठ्यारो भयो साथीहरू नानीसँग पो। अनि आइज। साथीहरू, जुका त भैँसीको। अनि अघि चाहिँ एउटा सानो झिकिदिनु सफल भएँ, अनि अहिले चाहिँ यत्रो हातै गिजी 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 हुने खालको झिकिदिएको छु। यहाँ म यसलाई मार्छु साथीहरू। यिनीहरूको पछि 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 हिँड्नुपर्छ, पछि पछि हिँडिएन भने मकै दुस्नो पार्छ। यिनीहरूको पछि हिँडिएन भने चाहिँ साथीहरू। र आजको मेरो भिडियो चाहिँ यसरी नै। अब दिनभरि भैँसी चराउँछु म। बाटो यस्तो चिप्लो छ कि साथीहरू। साथीहरू, पानीमा रमाएको हाम्रो पारा यसरी स्पिड लुगुर्छ कि हाम्रो पारा।
अहिले फेरि भिडियो बनाउँदाखेरि चाहिँ फेरि कस्तो दुगुरेन क्या, यसरी रमाएर दुगुर्छ है हाम्रो पारा चाहिँ। ए ए ए ए ए राम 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 नाटक देखाएको यसले। ए ए ए ए ए ए ए नाटक देखाउँछ नि, नाटके पारा हो यो चाहिँ, पारी होइन। अनि दुगुरेको पल्लो ठाउँ नै पो गयो फेरि। ए नचलाउ न छोरी, खुट्टा नचलाउ त, यहाँ मेरो क्यामेरा हलियो साह्रै। नचलाउने, चिमोटी दिएको। अँ हो, त्यसो नचलाउ न, एकचोटि भनेको सुन्दैन र त, मलाई रिस उठ्छ त। अनि भैँसी रमाइरहेको छ साथीहरू। गलेछ अब चाहिँ। साथीहरू अहिले चाहिँ अलिकति पानी रोकियो, अलिअलि त तर पर्दै नै छ। अनि हामी चाहिँ यहाँ माथि यी बोजूको कपुरथानमाथि यी हामी चाहिँ यहाँ उभिरहेको छौँ। यहाँ तल यस्तो झारमा उभ्नु सिक्सिको लागेर हाम्रो भैँसीहरू चाहिँ उहाँ पर चढ्दैछ बिचरा। आइया हौ, तलै झर्नु पर्यो। यो चाहिँ हाम्रो बोजूको कपुरथान। बिचरा मान्छे मरेर गएपछि कहाँ गइन्छ होला, कहिले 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 फर्केर आइँदैन। माया लागेर आउँछ। बोजूको कपुरथानमाथि उभिएर बसिराखेको थिएँ म चाहिँ। अनि अहिले चाहिँ तल झर्दैछु, झरेको छु। अब एकछिन चराउँछु अनि घर लग्छु। हजुर, बुबु कहाँ खान्छ हौ? गोठालामा बुबु खानु हुँदैन। अनि गोठालामा कहाँ बुबु खानुहुन्छ त? अनि बुबु खानु हुँदैन है ल। मेरो छोरीले बुबु माग्छ, के भएको छक्क पर्नु। कहाँ आएको हामी छोरी? ठाउँ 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 किला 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 ठाउँ। लु है साथीहरू, दिनैभरि पानी पर्यो, दिनैभरि पानी पर्यो। छाताले पनि अब नभ्याउने पर्यो नानी र मलाई। अनि यिनीहरूलाई राखी छोड्नु पनि यिनीहरूको चाहिँ बेहोरै छैन नि त, मकैबारीमा पसिहाल्छ। अनि यिनीहरूलाई पनि म लगेर अब चाहिँ जाँदैछु साथीहरू, हेर्दै गर्नु होला है त। म घरमा लगेर बाँध्छु यिनीहरूलाई। कत्रो कत्रो पानी परेको। लु है साथीहरू, म चाहिँ गोठालादेखि पनि आइसकेँ। दिनैभरि पानी पर्यो, अहिले पनि पानी परि नै राखेको छ साथीहरू। अनि म चाहिँ आएर वस्तु भाउहरू बाँधेर बाख्राहरू लिएर आएर अथवा जुम्रा पर्यो कि के हो, जुम्रा चाहिँ परेको छैन। अनि म चाहिँ लिएर आएर खाजा बनाएको छु, मैदाको थुक्पा बनाएको छु। अनि अब खाजा खानु आँटेको साथीहरू। यस्तै छ, आगो नबलेर ढिलो भयो। अनि मेरो खाजा चाहिँ रेडी छ। मेरो खाजा चाहिँ याद छ साथीहरू। आजको खाजा चाहिँ आलुदम अनि अचार अनि मैदाको थुक्पा। अनि आजको मेरो खाजा चाहिँ साथीहरू यस्तै छ। धनीहरूको चाहिँ बस्ने स्टाइल यस्तो गरेर खाने हुन्छ, म गरिबको चाहिँ साथीहरू यसरी नै बसेर खान्छु। हेरौँ कतिको मिठो भएको छ। फर्स्ट बाइट खाएँ ल साथीहरू। मिठो भएको छ। अलिकति धेरै पिरो भएछ, खाँदैछु। आज चाहिँ मेरो खाने साथी छैन, दाँत दुखेर बिरामी भइरहेको छ, त्यही भएर अहिले चाहिँ भिडियोमा म एक्लै आएको साथीहरू।
माफ गर्नु होला साथीहरू, मेरो फोनको कार्य व्यस्तता हुँदैछ, मेरो फोन आउँदैछ अनि खाँदैछु साथीहरू। खै के बोल्नु के भन्नु, पानी परेर पानी परेर चिसो चिसो पानी हावा पानीमा तातो तातो मैदाको थुक्पा खाएर आज चाहिँ मनाउँदैछु चिसो। पानी पनि कति परेको साथीहरू, फेरि पानी पर्दा अरूहरू चाहिँ सुत्छ बस्छ, यो अभागी खप्पर, यो खप्परमा चाहिँ कहिले बस्नु सुत्नै लेखिएन के, दिक्कै लागेर आउँछ। त्यस्तो पानी पर्दाखेरि पनि गोठाला गए, गोठाला गएर आएर बाख्राहरू परानै खोला पारी राखिराखेको थिएँ, खोला पारी अरे सरी खोल्सा पारी राखिराखेको थिएँ। अनि बाख्राहरू पानी झरीमा लिनु गए, लिनु गएर आएर नि बाख्राहरू त लुन्झै लुपुक्क भएर यसरी बसिराखेको थियो, हल्लिनु पनि सकिराखेको थिएन। अनि उनीहरूलाई पनि कुट्दै खेदाउँदै लिएँ, अनि आफू पनि भिजिराखेको, त्यही माथि घाँस थिएन, अनि घाँस काटेर लिएँ। अनि आएर आगो फुकेर यही हो खाजा बनाएँ। खाजा बनाएर चाहिँ अब चाहिँ अलिक फ्री भएँ, भिडियो बनाउँदै बनाउँदै खाजा खान्छु भनेर चाहिँ मैले सोचेर चाहिँ भिडियो बनाउँदै खाजा खाँदैछु साथीहरू, हेरिदिनु होला मैदाको थुक्पा। साथीहरू एक थाल सकाउनु आँटेँ नि त मैले चाहिँ, अनि अलिक धेरै भएपछि अलिक नमिठो लाग्दो रहेछ के। अनि मैले चाहिँ वाइवाईको मसला पनि एड गरेर खानु पर्यो भनेर सम्झेँ नि त। अनि सम्झेर चाहिँ लिनु गएर खाँदैछु। चाउचाउ भनेपछि त यो जिउ पनि सिरिङ रिङ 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 हुन्छ। म त मसलाहरू पनि राखिराखेर कहिलेकाहीँ भात नरुच्दाखेरि खान्छु। अनि खोर्सानीलाई चाहिँ यति यति पोलिराखेको छ।
सक्यो। पिरो पिरो त पिरो, अति साह्रै पिरो। अनि मेरो त साथीहरू गरिब हुनु साह्रो पो छ त साथीहरू। स्टोरेज फुल भइदिएर अनि स्टोरेज फुल भयो मेरो। आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यति नै साथीहरू। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। सेवा, नमस्ते साथीहरू।